शिक्षा विभाग साक्षर नेपाल अभियानले धनुषालाई पूर्ण साक्षर बनाउने लक्ष्यसहित 2072-73मा अन्तिम पटकलाई जिल्लाले मागे बमोजिम स्रोत साधन दिएर साक्षरता अभियान चलाउने कार्यक्रम ल्यायो। कार्यक्रम चलेको वर्ष दिन हुन लाग्यो, तर निरक्षरको संख्या अझै कुल जनसङ्ख्याको 20% भन्दा बढी छ। साक्षर अभियान भएका गाविस र नगरपालिकाका ओडाहरूमा भने अझै निरक्षरहरूको संख्यामा कमी आएको छैन। कार्यक्रम आए पनि देखाउन मात्रै सीमित भएको सहभागीहरूको गुनासो छ।
हमसब खाली छापे लगैली आ छापे औँठे छाप से हमसब अब तक बालो बच्चा हमरा अपने पढ़लक नहि लिखलक, जेहो बजट अबै है फोटो घीच कऽ लऽ जाइ है, सेहो उम्हरे खा लै है।
कार्यक्रम प्रभावकारी नहुँदै शिक्षा कार्यालयले भने अभियान सञ्चालन गरेको एनजिओहरूलाई धमाधम रकम बाँडेको छ। धनुषामा कुल 7,54,777 जनसङ्ख्यामध्ये 1,58,000 निरक्षर पहिचान गरिएको थियो, जसलाई लक्षित गरेर शिक्षा कार्यालयले एकै आर्थिक वर्षमा 7,140 कक्षा सञ्चालन गर्यो। साक्षर अभियान लागू भएको 4 महिनासम्म पाठ्यपुस्तक छापाखानामै छोडेको शिक्षा कार्यालयले अभियान बोकेका 95% भन्दा बढी एनजिओलाई रकम बाँडिसकेको छ।
उनीहरूको संस्थाको खातामा पैसा गइसकेको छ। संस्थाको खातामा पैसा गएर रोका भएको हो र उनीहरूले चाहिँ फिर्ताको लागि चाहिँ हाम्रो कार्य सम्पन्न गरिसकेको छौँ। फिल्डबाट चाहिँ कार्य प्रगति चाहिँ सिफारिस भएर आएपछि त्यो फुकुवा आउँदै जान्छ। जम्मा अहिले तपाईँको 118 संस्थालाई हामीले त्यो एग्रिमेन्ट गरेको छौँ, 118 संस्थालाई।
50 गाविस र एक नगरपालिकामा सञ्चालन भएको साक्षरता अभियानका लागि विभागले 8 करोडभन्दा बढी रकम दिएको थियो, जसमध्ये 7 करोड 20 लाख वितरण भइसकेको छ। अभियानका संयोजक समेत रहेका धनुषाका सहायक जिल्ला अधिकारी दानीकान्त झाले अभियान प्रभावकारी नभए पनि कागजी प्रक्रिया पुर्याएर ल्याउने एनजिओलाई निकासा दिन बाध्य रहेको बताएका छन्।
कतिपय संस्थाहरूले अहिले फुकुवा पत्र पाएको छैन। भन्नुको तात्पर्य के छ भने कक्षा चलाउने संस्थाहरू सबैले उनीहरूको खातामा सम्पूर्ण रकम पठाइसकेका छ, तर कतिपय संस्थाको 60%, 70, 80, 92% सम्मका रकमहरू उहाँहरूको खातामा गइसकेका छ।
झाको भनाइअनुसार पनि धनुषामा 25,000 मानिस अझै निरक्षर छन्। अभियानमा सहभागी भएका 1,58,000 निरक्षर मध्ये अधिकांशले लेख्न पढ्न नै नजाने पनि 7 करोड सरकारी रकम सकिएको छ। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट ईश्वरचन्द्र झाको रिपोर्ट।